यसै गरी बोन्ड भ्यालुएसनको 2079मा आएको क्वेसन इम्पोर्टेन्ट छ, ध्यान दिनुहोस्। के भनेको छ? Consider the following bonds outstanding. यहाँ ABCDEF कति धेरै बोन्ड दिएको छ हेर्नुहोस् त। हो, बोन्ड ए, हामी कहाँ छौँ? बोन्ड ए, बोन्ड ए को गिभन के भनेको छ? It has coupon rate of 8%। पहिला पार भ्यालु कति हो? पार भ्यालु एम भनेको कति हो? कुपन इन्ट्रेस्ट, कुपन इन्ट्रेस्टलाई के भन्छ? I. 8% of कति हुने भयो? प्लिज है, ध्यान दिने है, धेरै कुरा सिकिन्छ यो क्वेसनमा। त्यसपछि म्याचुरिटी पिरियड कति छ?
कुपन रेट जहिले पनि रुपिसमा निकाल।
कुपन रेट रुपिसमा निकाल्ने, एन is equal to, अनि मार्केटमा सुन्नुहोस्, अब यो कुपन इन्ट्रेस्टलाई कुपनै भन्छ, अरू जे भने पनि त्यो के हो त? Market interest rate, yield to maturity, जे रिक्वायर रेट अफ रिटर्न जे भने पनि केडी हो। मार्केट इन्ट्रेस्ट रेट केडी कति छ? अब सेमी एनुअल एनुअल के भनेछ नै? स्योर हो नि? ल, कुपन पेमेन्ट के अरे? Coupon payment semi annually, semi annually भनेको वर्षमा दुईचोटि ब्याज दिन्छ। इन्ट्रेस्टलाई दुईले डिभाइड गर्ने, एनलाई दुईले के गर्ने? मल्टिप्लाई गर्ने। के निकाल्न भनेको छ पढ्नुहोस् त। What will be the price of the bond भनेको छ, this bond. ल, प्राइस अफ बोन्ड भनेको भी जिरो, भी जिरोको फर्मुला के? I divided by two. किन गऱ्यौँ? सेमी एनुअल भएको भएर। I by two PVIFA KD percentage upon two N into two plus M IF two. Clear? अब डाइरेक्टली गरे पनि हुन्छ कि आई भनेको कति हो? डाइरेक्ट 40 गरिदिउँ, ठिकै छ, अब राखिदिएँ। ल, 80 अपन दुई केडी कति हो? 10 अपन दुई इन्टु एन भनेको 10 इन्टु एम भनेको 10 इन्टु दुई नै हो, भनेको 40। ल, यसको भन्नुहोस् त कति हो? 4622 plus 1000 into
0.3769.
376 कति आउने भयो एन्सर फाइनल?
875.
875 point. ल, एकदम हेर्नु त, यस्तो खाले क्वेसन आयो भने बिगार्न भयो। फेस भ्यालु लेखौँ, पार भ्यालु एम कति हो? मसँग सँगै गर्ने है, 1000। कुपन कति हो? कुपनलाई जहिले पनि रुपीमा निकाल्ने, 10% of rupees 1000, 100। Maturity period 8 years. अनि बीमा मार्केट इन्ट्रेस्ट रेट कति छ? केडी कति हो? अरू केही छ र? होइन, यो ऊ हो कि यो दुईतिर। Call period कति हो? NC is equal to 2 years. After 2 years पछि बोन्ड फिर्ता हुने, कलेबल बोन्ड रहेछ कि।
2 years. अनि के सोधेको छ? यहाँ हेर्नुहोस् है, call with no call penalty after 2 years. सुन्नुहोस्, जस्तै यो बोन्ड कति वर्षको लागि इस्यु गरेको? 8 वर्षको लागि। 2 वर्षमा नै यो बोन्ड के हुने भयो? फिर्ता हुने भयो। त्यस्तो बेलामा यो पार भ्यालु कति छ? 1000 भन्दा कल प्राइस के हुनुपर्छ? बढी हुनुपर्छ। या call price, no call penalty भन्नुको मतलब कल प्राइस र यम के भयो? सेम भयो। सिपी र यम के भयो? खास कल प्राइस यमभन्दा कल प्राइस बढी हुनुपर्छ लोजिकल्ली, तर यसले के भन्यो? नो कल पेनाल्टी। त्यो टाइमभन्दा अगाडि नै बोन्ड फिर्ता गर्दा कल प्राइस चाहिँ केसँग बराबर छ? फेस भ्यालुसँग बराबर छ भन्यो।
कल प्राइस चाहिँ कल पेनाल्टी लगाएर चाहिँ बढी आउँछ।
बढी आउने हो, कल प्राइस प्रायः जसो बढी हुनुपर्ने हो, तर यसले नो कल पेनाल्टी भनेपछि यम जति छ कल प्राइस पनि कति हुने भयो? त्यति नै हुने भयो। ल अब के सोधेको छ? के सोधेको छ हेर्नुहोस् त। Assume interest rate are currently 7%, KD 7% भयो। It has a coupon rate of यति भयो। What will मात्रै छ त। The price of if investor expect that the bond will be a call price सोध्यो कि यसले? कल प्राइस अथवा कल प्राइस नै भ्यालु अफ बोन्ड, तर कलबाट निकाल्न भन्यो होइन र। अब हेर्नुहोस्, V0 is equal to I PVIFA KD percentage NC, NC callable भनेको भएर प्लस एम, एम होइन, plus CP call price, CP call price PVIF KD percent. हामीले कल प्राइस निकाल्न पऱ्यो कि भी जिरो अथवा कलबाट हामीले के निकाल्नु पऱ्यो? भी जिरो निकाल्नु पऱ्यो कि कलेबल बोन्डको भी जिरो। किन नबुझ्ने हो? सेम ऐको चाहिँ हो फर्मुला, ऐको चाहिँ हो, ऐ सेमी एनुअल थियो, अहिले कलेबल बोन्ड, कलेबल बोन्डको फर्मुलै लेखेको छ त। आई कति हो?
100।
100 छ नि खै 100। केडी कति हो? 2 इयर्स। टेबल हेर्नुहोस् त, 7%को 2मा 1.80 प्लस 1000 इन्टु 87। ल मलाई फाइनल एन्सर गर्दै हुन्छ, ल एकैचोटि गर् 1054.20। एन्सर मिलेको छ। कलेबल बोन्डको भी जिरो निकालेँ, अघि सेमी एनुअल बोन्डको भी जिरो, अहिले कलेबल बोन्डको भी जिरो। त्यो नो कल पेनाल्टीमा अन्डरलाइन लाउनुहोस्। कल पेनाल्टी छैन भने भिज यम र कल प्राइस के भयो? सेम भयो। कल पेनाल्टी छैन भने फेस भ्यालु बराबर नै कल प्राइस भयो। कल पेनाल्टी छैन भने यम र सिपी सेम भयो। यम कति छ? यम 1000 छ, सिपी पनि हजारै भयो। प्रायः जसो यमभन्दा सिपी बढी हुन्थ्यो अरू बेलामा, दिएन भने त्यही नै भयो, यम र सिपी बराबर भयो। क्लियर? भ्यालु कति हुन्छ गिभन? एम कति हो? कुपन इन्ट्रेस्ट, के हो कुपन इन्ट्रेस्ट भने है 9% अफ 90 होइन र? अनि यहीँ हेरे पनि भयो। म्याचुरिटी पिरियड कति छ? अनि सेलिङ 900 कति अरे? 39। यसको फर्स्टमा के सोध्यो? I upon कति पर्सेन्ट आउँछ? सेकेन्डमा के सोधेछ? एउटै हो, selling price value of bond भनेको एउटै हो, भी जिरो नै हो। What is the YTM? YTM निकाल्न त अब धेरै छ नि। वाइटिएमको लागि के गर्नु पऱ्यो? एवाइटिएम निकाल्नु पऱ्यो पहिला। यसले गरेको छैन, गर्नु पऱ्यो। ल, एवाइटिएमको फर्मुला के? I plus M minus V zero upon N M plus two V zero upon three. वाइटिएमको लागि त तिनवटा स्टेप छ नि, गर्नै पऱ्यो नि। 15 मार्क्समा आउनु त पाउने यति। यो पहिलाको क्वेसन हो। I plus, ल झन्झट गर्ने होइन, भ्यालु राख्नुहोस्, त्यसो अल्छी गरेर हुन्छ। आई कति हो? थ्योरी त होइन। भी जिरो कति हो? कति हो? 10 हो। एम कति हो? के अरे? ल कति आउने भयो? मलाई फाइनल एन्सर, अल्छी गर्ने होइन। यो 10 पोइन्ट के निकाल्छौँ अरे? भी जिरो इक्वल टु के? I KD equal to कति पर्सेन्ट? होइन होइन, करेन्ट यिल्ड छुट्टै हो, यो छुट्टै हो। यहाँ निकाल्ने पनि त्यही। अब भी जिरो निकाल्नु पऱ्यो 10मा। एकचोटि एक पहिला यो निकाल न, भन्छु पहिला निकाल त, अनि यहाँ कम्पेयर गर्छौँ कि बढी गराउँछ, बढी आयो कम गराउँछ। यो लेख न पहिला
6.1446.
Final answer.
38.5
यस फाइनल एन्सर होइन, 10%को के यहाँ कति? 0.1 पोइन्ट कति? 10%को 10मा कति हो र? 1 2 1 प्लस 1000 into 85 0.8 कति आउँछ यसको एन्सर?
948.51 51
38 पोइन्ट त्यही छ हामी भी जिरो 90 if KD कति भयो? 9%मा त यही आउँछ त फेरि।
8%।
हामीले कतिमा गऱ्यौँ है? 10मा। अब कतिमा गर्छौँ? कति हुने भयो? 90। केडी कति हो? 9%को कति प्लस एम कति? केडी कति अरे? 9%को त्यही नै आउँछ है। 90 इन्टु 9, 9%को 10मा कति हो? पिबिआइएफ 41, 1000 इन्टु 9%को 10मा फेस भ्यालुसँग बराबर आउँछ क्या, 0.422। यो गर्दा कुपन र यो बराबर भयो भने 1000 हो कि त्यो भनेको नगरिकन डाइरेक्ट लेख्नु पनि मिल्छ, हजारै आउँछ कि। कुपन र केडी सेम भयो भने भी जिरो र एम के हुन्छ? सेम हुन्छ। कुपन कति छ? 9 छ। केडी पनि कति छ? 9 छ भने यो एम भन्नु र भी जिरो भन्नु के हो? सेम हो। ए ल, एकचोटि बढी आयो, एकचोटि कम आयो। एचआर कति भयो? 10, LR 9, V zero कति छ है? 900,
939,
V zero at HR
938.514,
938 point,
514,
अनि भी जिरो एट एलआर।
1000।
अब बाई के गर्ने? इन्टरपोलेसन। स्टेप कति? ल, YTM, actual YTM or KD, lower rate plus V zero eight minus V zero minus V zero eight HR, HR minus, ल एलआर कति हो? 9, 1000, 939। ल कति पर्सेन्ट आउँछ हजुर? 9 पोइन्ट अथवा इक्वेल अथवा 10% रहेछ। ल बोन्ड डी, बोन्ड डीमा के भनेको छ हेर्नुहोस् त, 10% कुपन। उसलाई यो के हो, के निकाल्ने हो? ड्युरेसन। ड्युरेसनमा हामीले गिभन थोरै फरक लेख्छौँ होइन र? कुपनलाई के लेख्छौँ? कुपन रेट सी कति हो? त्यसपछि फेस भ्यालु कति छ? यो नभए पनि हुन्छ, त्यहाँ छ र के लेख्नु पर्यो? सुरुबाट लेखेँ मैले। ल के त छ? कुपन रेट कति हो? 10%। अनि के दिएको छ? के लेख्छ मलाई? एन कति हो? त्यसपछि yield to maturity Y 12%। हामीलाई के निकाल्न भनेको छ? Duration of bond D is equal to what? ल ड्युरेसनको फर्मुला के हो? D is equal to duration D is equal to 1 plus C into 1 plus Y N minus 1 plus Y. ल यो घोक्ने है, याद गर्ने। 1 प्लस why, 1 कति हो? 1 भइहाल्यो। वाइ कति हो?
सी भनेको 0.12 upon 0.10 1 plus 0.12 को पावर 4 0 पोइन्ट। ल यो सल्भ गर्नुहोस् त कति आउँछ आफै, सबैको एउटै आउनु पऱ्यो, आउँछ। बुकको एन्सर रङ छ है, यसलाई यसरी फर्मुला घोक्न अप्ठ्यारो भयो भने टेबलबाट गर्न पनि सकिन्छ। नआत्तिकन गर्नु पऱ्यो, मैले गरिदिनु पर्छ र गर्नु, सबैको एउटै आयो भने त्यही हो एन्सर, त्यही आएको छ। अब को कसको आउँछ एउटै हुन्छ। कति अरे? ल भयो, दुइटाको आएपछि 3.46 र 47 एउटै हो इयर्स। गफ नगर्ने। Bond ENF matures after 5 years and has coupon rate कति छ?
8.5.
जस्तै बोन्ड ई, बोन्ड के एफ, फेस भ्यालु दुइटैको कति हुन्छ? 1000। यो 1000 भएको बुझ्यौ। अनि कुपन दुइटैको कति छ भनेको हजारको 8.25 कति आउँछ? हजारको 8 पोइन्ट गर त, 8.25, 82 पोइन्ट। यहाँसम्म कमन कुरा गरेको छ। बोन्ड एफको मेच्युरिटी कति छ? बोन्ड ई मेच्योर्स भनेको छ। Bond E matures after 5 years. Bond eco कति रहेछ मेच्युरिटी? यसको यन सुरुमै दिएर रहेछ 5 इयर्स, अनि अर्को कति दिएको छ? 10 इयर्स। कुपन दुइटैको सेम छ होइन? मार्केट इन्ट्रेस्ट रेट कति छ यसको? केडी, यसको केडी पनि 10%, यसको केडी पनि के मात्रै फरक रहेछ? सबै सेम छ, टाइम मात्रै फरक छ, मेच्युरिटी पिरियड मात्रै फरक छ। Given the same coupon bond, same market interest, does the price of bond differ of P0? Percent निकाल्दा त 82.5 आयो नि, रुपिसमा निकाल्न पऱ्यो नि त। यो डाइरेक्ट गरेको मैले 1000को कति पर्सेन्ट? 82.5। ल यसको फर्स्टमा भ्यालु अफ बोन्ड भी जिरोको फर्मुला के हो? I for bond E. ल value of bond value put गर इको। ल भन्नु धेरै टेबल भावना कति हो यो? 3 point
3.7908.
1000 into 620।
09 9.
ल फाइनल एन्सर म्याच्युरिटी कति सजिलो कि भी जिरो निकाल्ने त हो नि। कति आउँछ? 933.641 छ एन्सर। ल फेरि अब बोन्ड एफकोमा है, बोन्ड एफमा पहिला यसलाई डिलिट गरौँ। ल बोन्ड एफमा I coupon कति छ हेर्नुहोस् त, कुपन छ 82.5 PVIFA, KD कति छ 10 पर्सेन्टेजको कति इयर, इयर कति छ यसको 10 इयर्स, प्लस एम कति हो 1000 PVIF 10 पर्सेन्टेजको 10 इयर्स। अब 82.5 अनि PVIFA 10 पर्सेन्टको 10 इयरमा कति हो, यो लेख्न पर्दैन, 10 पर्सेन्टको 10 इयरमा 6.1446 प्लस 1000 इन्टु 10 पर्सेन्टको 10मा PVI 3855। अब यसको फाइनल एन्सर भन्नुहोस् त, टोटल कति छ रुपिस? एकदम
892
892.4295।
4295।
यसरी हामीले बोन्ड ए र बोन्ड सरी बोन्ड ई र बोन्ड एफको के निकाल्यौँ, भ्यालु निकाल्यौँ। अनि हेर्नुहोस् त बोन्ड ईको भ्यालु कति आएछ, एफको त यति आयो, कति निकाल्यौँ हामीले हेर्नुहोस् त, बोन्ड एफको भ्यालु कति आएछ निकालेको हेर्नुहोस् त त्यहाँ
ईको 933
ईको यहीँ हेरेँ मैले
33.6।
933.641। अब यसले के भनेको छ भन्दा गिभ the same, के भनेको छ यहाँ वानमा, give the same coupon rate for both bonds and the same market interest rate, does the price of each bond differ? ल हेर्नुहोस् के भन्यो भन्दा यसको यो फेस भ्यालु त सेम हुने नै भयो, कुपन पनि सेम छ र केडी पनि सेम छ। के अब यसले के भनेको छ, डज कहाँनिर छ हेर्नुहोस् त, does the price of the bond differ? Yes, yes, their price are differ. जे भनेको छ त्यही भनिदिनु के, because their maturity period is different है। अरू सबै सेम छ तर म्याचुरिटी पिरियड के छ त फरक छ है त। अनि जति जस्तो बोन्ड ईको म्याचुरिटी पिरियड हुँदा 933 छ, यसको फेरि कति आएको छ एन्सर 892 छ, 10 वर्षको म्याचुरिटी हुँदा 892 छ। यसरी म्याचुरिटी कम हुँदा भी जिरो के छ त बढी छ, म्याचुरिटी बढी हुँदाखेरि भी जिरो कम छ, यो फरक हुन्छ भनेर लेखिदिने। अनि सेकेन्डमा if so why the this price different, अब यही कुरा सोधेको छ है। अब सेकेन्डमा पनि तपाईँले यसको म्याचुरिटी पिरियडको कारणले गर्दाखेरि यो दुईटाको प्राइस के आयो, डिफ्रेन्स आयो भनेर हामीले लेखिदिने।